अब यो विषयमा म केही चर्चा गर्छु तपाईहरुलाई, एकदमै महत्त्वपूर्ण कुरा। सबभन्दा पहिला चर्चा गरौँ यो के हो त, कहाँबाट आएको, पूर्व पश्चिम उत्तर दक्षिण, कुन जातको होला, कुन कुलको होला, कुन समुदायको होला है, के खाँदो होला, के लाउँदो होला, हैन, के भाषा बोल्दो होला। मैले अस्तिदेखि नै बारम्बार तपाईँलाई भन्दै आएको थिएँ, यो आफ्नो स्वभाव हो, आफ्नै चित्तको बुद्ध स्वभाव चाहिँ यो वातावरण र यो चिजहरूको रूपमा चाहिँ भारतमा अनि प्रदर्शन भएर आउँछ, आफूबाट प्रकट भएर चाहिँ त्यहाँ देखा पर्न आउँछ भन्यो नि त, हो कि होइन? अब यो क्रम हेर्नुहोस् त, शान्त अनि अलिकति उग्र, अनि झन् उग्र, सातौँ दिनमा झन् उग्र, आठौँ नौ बाह्रौँ दिनसम्म त झन् कति उग्र रूप हुँदो रहेछ होइन? त्यो चाहिँ हामीले हिजो उदाहरण एउटा याद गरेको थियो नि, मृत्यु हुनु रात दिनमा परिणत हुनु हो भनेको थियो नि, हो कि होइन? रात दिनमा परिणत हुँदाखेरि बिहान चाहिँ उज्यालो हुन्छ, त्यसपछि घाम लाग्न थाल्छ, त्यतिखेरको ज्योति झन् एकदम चाहिँ चम्किलो हुन्छ, आँखाले हेर्नै नसकिने हुन्छ। अनि सूर्यमण्डल साँच्चै नै पूर्वी उसबाट निस्किन थालेपछि हाम्रो आँखाले त्यसलाई हेर्नै सकिन्न। त्यसपछि 7 बज्छ, 8 बज्छ, 9 बज्छ, 10, 11 बज्दाखेरि त्यो लागेको घाम झन् झन् तपाईँको चम्किलो, झन् झन् चाहिँ तपाईँको तातो गर्मी हुँदै जान्छ। अनि 12-1 बज्दा झन् गर्मी हुन्छ। त्यसरी नै त्यो प्रकृतिको जुन एउटा प्रक्रिया छ नि, त्यसरी नै हाम्रो आफ्नो स्वभाव पनि एउटा सानो चाहिँ तपाईँको मृग जलको रूपदेखि ल्याएर चाहिँ अनि जुन किरेको रूपदेखि ल्याएर चाहिँ अनि त्यहाँबाट चन्द्रमा लागेको रूपमा, त्यसपछि सूर्य चन्द्र लागेको त्यो आग उसको रूपमा, अनि त्यसपछि चाहिँ एकदमै डरै लाग्दो चाहिँ नि तपाईँको प्रकाश र किरण र ज्योतिको रूपमा, अनि त्यसपछि अन्तमा गएर चाहिँ पञ्चबुद्धहरूको शान्त रूपमा साँच्ची नै त्यो सूर्यमण्डल पारी चाहिँ निस्किए जस्तो शान्त रूपहरू देख्न थाल्यो। तर त्यो शान्त छ, बिहानको 7-8 बजेको घाम त मिठो हुन्छ नि, हो कि होइन? ताप्छौँ नि, हो कि? त्यसपछि अनि प्रत्येक 9-10 प्रत्येक घन्टामा चाहिँ घाम चाहिँ ताति नै गएको जस्तो गरेर हाम्रो आफ्नो प्राकृतिक स्वभाव चाहिँ त्यहाँ भारतको वातावरणको रूपमा प्रदर्शन हुँदाखेरि पनि त्यो प्रत्येक चाहिँ अर्को क्षणमा के हुन्छ, त्यो झन् उग्र हुँदै झन् भयाभीत हुँदै त्यो प्रदर्शन हुन्छ त्यहाँ, बुझ्नुभयो नि त? हो त्यसरी। अब हेर्नुहोस्, त्यसैले यो सबै दिनहरूमा यी सबै शान्त तथा क्रोधी भगवानहरूको रूपहरू देखा पर्दाखेरि यो जीवनकालमा जसको तयारी पुगेको छ, जसमा यो कुराको ज्ञान छ, जसमा यो कुराको अभ्यास छ, तिनीहरूको लागि त्यहाँ अवसरै अवसर हो, गोल्डन अपर्च्युनिटी, साँच्ची नै सुवर्ण अवसर हो त्यहाँ है। चिन्न साथ एउटामा फेल भयो भने दोस्रोमा पास हुन सक्छ नि त, त्यहाँ त चान्स त धेरै छ नि, हो कि होइन? तर जुन व्यक्तिलाई यसको बारेमा नामा निशाना थाहै छैन, केही संस्कार छैन, अध्ययन छैन, अभ्यास छैन, यसको कुनै चाहिँ तपाईँमा एउटा ज्ञान छैन भने त्यहाँ पुग्दाखेरि यो सबै कुरा तपाईँको लागि के बन्छ, थप समस्या, डर, त्रासको कारण बन्छ, हो कि होइन? त्यसैले गर्दा अब सबै कुरा कहाँ भर पर्ने रहेछ, यो जीवित अवस्थामा हामीले कतिको तयारी गर्यौँ, तयारी गर्नुमा हामी कतिको सक्षम रहे, त्यहाँ भर पर्छ, त्यहाँ निर्भर छ, बुझ्नुभयो नि त? त्यसैले अहिले तपाईँ हामीले ढिलो गर्नु भएन। अनि एउटा कुरा त्यो भयो। दोस्रो कुरा, अब यो रूपहरू साँच्चै नै कस्तो होला, यो कहाँबाट आएको, के गरेर आएको, के खान्छन्, के लाउँछन् भन्ने विषयमा म तपाईँलाई एउटा विशेष कुरा भन्छु। यिनीहरूलाई छोटकारीमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि, यिनीहरूलाई यी चिजहरूलाई कसरी बुझ्नुहोस् भन्दाखेरि मैत्री र करुणाको स्वरूप भनेर बुझ्नुहोस् है। के भनेर? है, मैत्री र करुणाको स्वरूप भनेर बुझ्नुहोला। अब मैत्री र करुणाहरूको त्यस्तो खालको स्वरूप हुन्छ त, त्यस्तो रूप हुन्छ त भनेर फेरि तपाईँको दिमागमा लाग्छ होला, अरे किन नहुनु, अज्ञानता र क्लेशहरूको स्वरूप त अहिले यहाँ छ नि, हो कि होइन? अज्ञानता र क्लेशहरूको स्वरूप अहिले तपाईँ हामी हाम्रो साथमा छ कि छैन? अरे अज्ञानता र क्लेशहरूको अहिलेको यो स्वरूप हुन्छ, यो वातावरण हुन्छ भने ज्ञान मैत्री करुणाको त्यो स्वभाव र त्यो स्वरूप र वातावरण हुन्न भन्ने कसरी भन्ने हामीले, हैन? यसबाट पनि हामीले अनुमान लगाउन सकिन्छ।
बुझ्नुभयो नि त? त्यसैले यो दुईटा विपरीत तत्त्वहरूको एक आपसमा यस्तो च्यालेन्ज छ कि तपाईँको च्यालेन्ज। अज्ञानताले के भन्छ? म अन्धकार हुँ भन्छ। ज्ञानले के भन्छ? म उज्जवल हुँ भन्छ, म प्रकाश हुँ भन्छ, हो कि होइन? अनि अज्ञानताले मेरो रूप यो हो भनेर चाहिँ यो संसारको छ लोकमा कोही भूत प्रेतको रूपमा हैन, लोभको कारणले, कोही चाहिँ तपाईँको रिसको कारणले नरक प्राणीको रूपमा, कोही मोहको कारणले पशु प्राणीको रूपमा, अनि कोही चाहिँ तपाईँको यो राग र चाहिँ तृष्णाको कारणले मनुष्यको रूपमा, अनि डाहा र आरिस इत्यादिले चाहिँ असुरको रूपमा, अभिमान घमण्ड आदिले चाहिँ देवता स्वर्ग लोक देवताहरूको रूपमा त्यो रूपहरू उसले सृष्टि गरेको छ कि छैन? उसले उत्पादन गरेको छ कि छैन? वास्तवमा तपाईँ हाम्रो रूप, यो छ लोकको रूप भनेको के के को रूप, के के को कारणले बनेको रहेछ तपाईँलाई हामीले अब त थाहा पायो नि है। हामीलाई त लाग्न सक्छ म एकदम पवित्र हुँ, मेरो शरीर वचन मन सबै एकदम पवित्र हो भन्ने लाग्न सक्छ, तर वास्तवमा यसको जरा चाहिँ खोताल्दै जाँदाखेरि अज्ञानताले उत्पादन गरेको हो। मनुष्य हो भने खास गरिकन तृष्णाले उत्पादन गरेको हो हाम्रो यो शरीर त है, द्वेषा भन्छ नि। अनि पशुहरू भने अज्ञानता सहित मोहले उत्पादन गरेको रूप हो। भूत प्रेतहरू चाहिँ अज्ञानताको साथसाथै अनि लोभले उत्पन्न गरेको स्वरूप हो। अनि नरकको प्राणीहरू चाहिँ अज्ञानको साथसाथमा क्रोधले, रिसले उत्पन्न गरेको रूप हो। त भनेपछि यो कति इन्ट्रेस्टिङ छ, कति चाहिँ घतलाग्दो कुरा छ, हेर्नुहोस् न यो है। हाम्रो रूप त हामीलाई त लाग्न सक्छ नि, कहाँ माथिबाट कुन चाहिँले गिफ्ट दियो होला, भगवान्को वरदान होला होइन, कति चाहिँ राम्रो होला, प्योर होला भन्न ठानिन्छ। तर एक हिसाबले सोच्दाखेरि त यो त साँच्चै नै अज्ञानता लगायतका चाहिँ ती वरिष्ठ इन्जिनियरहरूले सृजना गरेको कुरा रहेछ नि, हो कि होइन? बुझ्नुहुँदैछ? महत्त्वपूर्ण कुरा है। त भनेदेखि अज्ञानता र क्लेशहरू र तीद्वारा गरिएका कर्महरूले चाहिँ हाम्रो अहिलेको यो छ लोकको चाहिँ रूप, रङ, वातावरण सबै कुरा सृजना गर्न सक्छन् भने मैत्री, करुणा र ज्ञानले चाहिँ अनि त्यो पवित्र भनौँ न, त्यो शुद्ध चाहिँ अनि रूप, वातावरण र बुद्धको स्वरूपहरू उत्पन्न किन हुँदैन है त? त्यसैले यसैबाट तपाईँले अनुमान लगाउनुहोस्, एउटा कुरा त्यो। अब म तपाईँलाई अर्को कुरा के सुनाउँछु भन्दाखेरि यहाँनिर हाम्रो शरीरमा अहिले पञ्चबुद्धको स्वभाव चाहिँ अहिले हाम्रो शरीर, हामी आफैमा छ। पञ्चबुद्ध चाहिँ तपाईँलाई लाग्न सक्छ कुन ठाउँको चाहिँ नि कहाँको मान्छे होला भनेर। पञ्चबुद्धहरू, पञ्चबुद्ध चाहिँ वास्तवमा आफैमा छ, हामी आफैमा। यो कुराहरू धेरै गम्भीर विषय हो, तपाईँले यसलाई हल्करी नलिदिनुहोस्। पञ्चबुद्ध अहिले हामीमा पञ्चस्कन्ध भन्ने कुरा छ। पञ्चस्कन्ध भोट भाषामा के भन्छ त्यसलाई? फुङबुङा है, भन्नुहोस् त। मुखबाट त्यति उच्चारण गर्नु पनि ठुलो भाग्य हो है। संस्कृतमा के भन्छ? पञ्चस्कन्ध है। भोट भाषामा भोगेमा के भन्छ त्यसलाई? फुङबोङा। ती के के हुन्? पहिलो भन्नुहोस् त, हामीमा रूप छ कि छैन? रूप स्कन्ध, पहिलो स्कन्ध त्यो सुखी फुङबो रूप भयो है। त्यसपछि शोक, त्यसपछि हामीमा वेदना छ कि छैन? चिसो लाग्ने, तातो लाग्ने, पीडा लाग्ने, आनन्द लाग्ने, त्यो वेदना छ कि छैन? फिलिङ्स, सेन्सेसन छ कि छैन हामीमा? त्यसलाई के भन्छ? छोर्वे फुङबो है, वेदना स्कन्ध भन्नुहोस् त। वेदना स्कन्ध दोस्रो स्कन्ध त्यो सुकी फुङबो, छोर्वे फुङबो। त्यसपछि दुषी कि फुङबो, दुषी भनेको यो राम्रो हो, यो नराम्रो हो, यो ऊ हो, यो म हो भनेर छुट्याउने खालको एउटा चित्त विज्ञान हामीमा छ कि छैन? त्यो चित्त विज्ञानलाई के भन्छ? न सुकी फुङबो, छोर्वे फुङबो, दुषी कि फुङबो, दुषी संज्ञा भन्छ त्यसलाई, संज्ञा स्कन्ध है। सुकी फुङबो, छोर्वे फुङबो, दुषी कि फुङबो। त्यसपछि दुजी, अब हामीले यो गर्छु ऊ गर्छु भनेर विभिन्न किसिमको क्रियाकलाप हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ नि। तर सुरु कहाँबाट हुन्छ? मनबाट हुन्छ। त्यसपछि वचन र शरीरमा उतार्दै काम गर्नु गर्छौँ नि, त्यो क्रियाकलापलाई के भन्छ? दुजे कि फुङबो। दुजे हामीले चाहिँ के भन्छ? पाप कर्म र धर्म कर्म गर्ने संस्कारको जो स्कन्ध छ त्यो चाहिँ कति भयो? तेस्रो चौथौँ भयो है, चौथौँ स्कन्ध भयो। अनि पाँचौँ स्कन्ध चाहिँ के हो भन्दाखेरि हामीमा भएको जुन एउटा चित्त विज्ञान छ, हामीमा भएको जुन मन छ है, त्यसलाई चाहिँ के भन्छ? विज्ञान स्कन्ध भन्छ है। नम्सी के फुङबो भन्नुहोस् त। चित्त विज्ञान। यो पञ्च स्कन्धलाई के भन्छ?
है, फुङबोङा भोट भाषामा। अहिले तपाईँ हामी अब याद गर्नुहोस् है, यहाँनिर पोइन्ट यहाँ छ, अब एकदम महत्त्वपूर्ण पोइन्ट चाहिँ यहाँ छ। जुन दिनदेखि तपाईँ हामी अज्ञानताको कोल्टामा पर्यो, उसको चाहिँ नि फन्दामा पर्यो, अज्ञानता अनि क्लेशहरूले जब हामीलाई वशमा लियो, त्यो दिनदेखि हाम्रो यो पाँचवटा स्कन्धहरू चाहिँ के भयो, के अरे पञ्च बुद्ध चाहिँ के भयो, पञ्च स्कन्ध भयो। बुझ्नुभयो नि त? बुझ्नुभयो नि? आफ्नो बुद्ध स्वभावलाई, आफ्नो ज्ञानलाई नबुझ्नाले के भयो, अज्ञान त भयो नि। त्यसरी नै आफ्नो रूप स्कन्धलाई नबुझ्नाले के भयो, अनि बुद्ध पञ्चबुद्ध मध्ये अक्षोभ्य बुद्ध है, अक्षोभ्य बुद्धको स्वभावलाई बिर्सनाले के हुन्छ, रूप स्कन्ध हुन्छ, रूप स्कन्ध। बुझ्नुभयो नि त? अज्ञान, ज्ञानलाई भुलेपछि अज्ञान भयो जस्तो आफ्नो अक्षोभ्य बुद्धको स्वभावलाई के अरे नबुझ्न साथ हामी के हुन्छौँ, रूप स्कन्ध, हामी यो रूपमा चाहिँ नि बदलिन पुग्छौँ। बुझ्नुभयो नि त? त्यसैले अहिले तपाईँ हामीमा जो रूप छ, अहिले यो अज्ञानताको अधीनमा हुँदा, वशमा हुँदाखेरि हाम्रो अशुद्ध रूप चाहिँ त्यसलाई चाहिँ रूप स्कन्ध भन्यो। जुन दिन हामीले आफूलाई बुझेर बुद्ध ज्ञान प्राप्त गर्छौँ, त्यो दिन चाहिँ हाम्रो रूप चाहिँ के बन्छ, बुद्ध पञ्चबुद्ध मध्ये अक्षोभ्य बुद्ध हुन्छ। बुझ्नुभयो नि त? सुकी फुङबो अनि छोर्बे फुङबो। अनि दोस्रो वेदना स्कन्धको अहिले अशुद्ध अवस्थामा हामीले वेदना स्कन्ध भन्यो र शुद्ध अवस्थामा के भन्छ त्यसलाई, वज्रसत्व बुद्ध भनिन्छ। बुद्ध वज्रसत्व पञ्चबुद्ध मध्ये दोस्रो बुद्ध भयो। अनि संज्ञा स्कन्ध चाहिँ जुन दिन अहिले रत्नसम्भव बुद्धलाई नबुझ्न साथ के भयो, संज्ञा स्कन्ध भयो अहिले। तर जुन दिन हामी बुद्ध ज्ञान प्राप्त गर्छौँ, अहिलेको संज्ञा स्कन्ध चाहिँ के हुन्छ, रत्नसम्भव बुद्ध हुन्छ, तेस्रो बुद्ध। अनि त्यसपछि दुचे चौथौँ संज्ञा चाहिँ के अरे स्कन्ध चाहिँ अहिले हामी अज्ञानताको अधीनमा हुँदाखेरि अशुद्ध अवस्थामा यसलाई के भन्यो, दुजेकी फुङबो, चौथौँ स्कन्धको रूपमा। अनि जुन दिन हामीले चाहिँ ज्ञान प्राप्त गर्छौँ, बुद्ध ज्ञान प्राप्त गर्छौँ, त्यतिखेर के हुन्छ, हाम्रो यो दुजेकी फुङबो चौथौँ स्कन्ध चाहिँ के हुन्छ, अमोघा सिद्ध के अरे अमिताभ बुद्ध हुन्छ है। त्यसैले गर्दा अब छोटकारीमा भन्नुपर्दाखेरि तपाईँलाई जे जति यी पञ्चस्कन्ध लगायतका कुराहरू तपाईँ हामीमा अहिले छौँ, अशुद्ध अवस्थामा छौँ अहिले हामी, हो कि होइन? किन अशुद्ध छौँ हामी? अज्ञानताको वशमा छौँ नि, हो कि होइन? अज्ञानताको वशमा जबसम्म तपाईँ हामी हुन्छौँ, हाम्रो पञ्चस्कन्ध हुन्छ यो। जुन दिन हामी बुद्ध ज्ञान प्राप्त गर्छौँ, यही पञ्चस्कन्ध के हुन्छ, पञ्च बुद्ध हुन्छ है। शुद्ध अवस्थामा बुद्ध भन्यो, अशुद्ध अवस्थालाई पञ्च के भन्यो, स्कन्ध भन्यो। बुझ्नु भएन? अक्षर पढ्न सक्ने मान्छेलाई ज्ञानी भन्यो, शिक्षित भन्यो, साक्षर भन्यो। अक्षर पढ्न नसक्ने मान्छेलाई के भन्यो, अज्ञान, अशिक्षित, निराक्षर भन्छौँ नि, होइन? फरक के पर्यो? खालि त्यो छिटोको थाङ्का है। यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरू सबैलाई मेरो यो जानकारी र सबैजनालाई मेरो एउटा बिन्ती पनि, तपाईँले सकेसम्म है आफ्नो जीवनकालमा त्यति एउटा भए पनि घरमा लिएर त्यसलाई राम्रोसँग चाहिँ नि पाठ के भन्छ पूजा अर्पण गरेर होइन, अनि दिन रात चाहिँ नि एउटा एउटा गरेर निहालेर हेर्ने, सश्रद्धापूर्वक हेर्ने, त्यसो गर्नुभयो भने त्यसले तपाईँलाई पक्कै पनि फाइदा गर्नुहुनेछ है त।